सरकारले धार्मिक गन्तव्य ताप्लेजुङको पाथिभरा मुकुमलुङ क्षेत्रमा केबलकार निर्माणको क्रममा उत्पन्न विवाद बढ्दै गएपछि समाधानका लागि वार्ता टोली गठन गरेको छ। सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृहमन्त्री स्तरीय निर्णयबाट गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। गृह मन्त्रालयबाट जारी गरेको विज्ञप्तिमा वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न सहसचिव भट्टराईको संयोजकत्वमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शहरी विकास मन्त्रालयका प्रतिनिधि समेत रहेको वार्ता टोली गठन गरिएको जनाइएको छ। वार्ता टोलीले तत्काल कार्य प्रारम्भ गर्ने र आन्दोलनरत पक्षलाई समेत आन्दोलनका कार्यक्रमहरू फिर्ता लिई संवाद मार्फत समस्या समाधानमा सहयोग गर्न गृह मन्त्रालयले अपिल गरेको सहसचिव एवं प्रवक्ता रामचन्द्र तिवारीले बताएका छन्। मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा गृहमन्त्री रमेश लेखकले आवश्यक पहल कदमी लिई ताप्लेजुङ र छिमेकी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य लगायतसँग नियमित संवाद तथा समस्या समाधानका लागि पहल गरेको स्पष्ट पारेको छ। सरकारको कार्यविभाजन नियमावली 2074 बमोजिम रज्जु मार्ग केबलकार सम्बन्धी नीति, कानून र मापदण्डको विषय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित देखिएकाले केबलकार निर्माणको विषयमा स्थानीय रूपमा उठेका सवाल र सरोकारका विषयलाई समेत ध्यान दिँदै सबै सरोकारवालासँग समन्वय र सहजीकरण गरिएको मन्त्रालयले जनाएको छ। समस्या समाधानका लागि पहल अगाडि बढाइदिन यस मन्त्रालयबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरिएको समेत मन्त्रालयले जनाएको छ। सो समस्या बहुपक्षीय सरोकार रहेको तथा शान्ति सुरक्षा व्यवस्थापन समेत गर्नुपर्ने भएकाले अन्य सरोकारवाला निकाय सहितको समन्वय र सहजीकरण गृह मन्त्रालयबाट गर्न उपयुक्त हुने बेहोराको पत्र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त भएको गृह मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। पछिल्लो समय पाथिभरामा केबलकार निर्माणको विरोधमा पहिचान पक्षधर सडकमा उत्रिएका छन्। मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले आइतबार र सोमबार गरी 2 दिन अरुण पूर्वका 9 जिल्लामा बन्दको आह्वान गरेका छन्। सोही क्रममा हिजो दमकमा बन्दकर्ता र प्रहरी बीच झडप भएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। सडकमा यातायात अवरोध गर्दै हिँडेका 3 जना र गाडीमा तोडफोड गर्ने थप 1 जना गरी 8 जना पक्राउ परेका छन्। त्यस्तै धरानबाट पनि 6 जना बन्दकर्ता पक्राउ परेका छन्। फुङलिङ नगरपालिकाको काफ्लेपाटीदेखि पाथिभरा मन्दिरसम्म 2.7 किलोमिटर लामो केबुलकार निर्माण गर्ने योजनाले स्थानीय समुदायमा असन्तुष्टि पैदा गरेको छ। नो केबलकार अभियानका समर्थकहरूले केबलकार निर्माणले धार्मिक, सांस्कृतिक र पर्यावरणीय सन्तुलनमा असर पार्ने भन्दै विरोध जनाउँदै आएका छन्। माघ 12 गते केबुलकार निर्माणको विषयमा भएको झडपमा प्रहरीले गोली चलाउँदा केही व्यक्ति घाइते भएका थिए। यसअघि पनि विवाद समाधानका लागि गृह मन्त्रालयले संघीय मामिला मन्त्रालयलाई पत्राचार गर्दै सबै सरोकारवालासँग समन्वय गरी समस्या समाधान गर्न आग्रह गरेको थियो।